आफ्नो अधर्ममा मर्नेछ, तर त्यसको रगतको लेखा म तँबाट लिनेछु। तर यदि तैँले त्यसलाई सल्लाह दिइस् र त्यो आफ्नो दुष्ट चालबाट फर्कदैन र आफ्नै पापमा मर्छ भने तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको सुसमाचार सुनाउनको लागि, प्रभु येशू ख्रीष्टमा पाइने उद्धार, मुक्ति, अनन्त जीवनको विषयमा बताउनको लागि यहाँ राख्नु भएको हो। यदि परमेश्वरले राख्नुभएको ठाउँमा बसेर यदि कसैलाई हामी प्रभुको विषयमा बताउँदैनौँ भनेदेखि वचनले त डरलाग्दो चेतावनी दिएको छ, त्यो मान्छे त मर्छ नै, पक्कै मर्छ आफ्नो अधर्ममा। तर परमेश्वर भन्नुहुन्छ, त्यसको रगतको लेखा चाहिँ म तँबाट लिनेछु। किन? किनकि तैँले त्यसलाई त्यसको दुष्ट चालको विरुद्धमा सल्लाह दिएनस्, चेतावनी दिएनस्, यसै कारण त्यो मर्नेछ, तर त्यसको रगतको लेखा म तँबाट लिनेछु। परमेश्वरले तपाईँ र मलाई उहाँको सुसमाचार सुनाउनको लागि, परमेश्वरको वचन मानिसहरूको सामुने पुर्याउनको लागि यस ठाउँमा राख्नु भएको छ, त्यो जिम्मेवारी दिनुभएको छ। अब त्यो जिम्मेवारीलाई विश्वास योग्यतापूर्वक पुरा गरौँ। जब हामीले यसो गर्नेछौँ, परमेश्वरबाट हामीले इनाम प्राप्त गर्नेछौँ। परमेश्वर अब तपाईँ र मबाट भएर आफ्नो काम गर्न चाहनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाउनेछौ। परमेश्वर आज तपाईँ र मेरो जीवनबाट भएर आफ्नो काम गर्न चाहनुहुन्छ। परमेश्वर यस पृथ्वीमा हाम्रा वरिपरि, हाम्रा यी ठाउँहरूमा आफ्नो काम गर्न चाहनुहुन्छ, तर परमेश्वर आफै केही गर्न सक्नुहुन्न। परमेश्वरलाई तपाईँको खाँचो छ, मेरो खाँचो छ। सुसमाचार सुनाउने जिम्मा परमेश्वरले स्वर्गदूतहरूलाई होइन, अब मण्डलीलाई दिनुभएको छ। स्वर्गदूतहरूको शरीर छैन, प्रभु त आत्मा हुनुहुन्छ। आत्मालाई त कसैले देख्न सक्दैन। अब त्यो आत्मा हामीमा भएर परमेश्वर आफ्नो काम गर्न चाहनुहुन्छ। त्यसको लागि तपाईँ र मैले आफ्ना आफ्ना शरीरलाई परमेश्वरमा समर्पण गरेको उहाँ चाहनुहुन्छ। रोमी 6:13-14 पदमा भनिएको छ, आफ्ना शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र आफ्ना शरीरका अङ्गहरूलाई धार्मिकताको साधनको रूपमा परमेश्वर कहाँ समर्पण गर। परमेश्वरलाई शरीर चाहिएको छ अनि आज तपाईँको शरीर परमेश्वरले मागिरहनु भएको छ। तपाईँको शरीरबाट भएर परमेश्वर यस पृथ्वीमा काम गर्न चाहनुहुन्छ। तपाईँ र मसँग त शरीर छ, अनि तपाईँ र मसँग भएका यी शरीरहरूलाई प्रयोग गरेर परमेश्वर आफ्नो काम गर्न चाहनुहुन्छ। त्यसको लागि परमेश्वरले तपाईँबाट तपाईँको समर्पणता खोजिरहनु भएको छ। परमेश्वरले तपाईँबाट तपाईँको समर्पणता खोजिरहनु भएको छ। तपाईँको हातहरूबाट भएर परमेश्वर आफ्नो काम गर्न चाहनुहुन्छ। तपाईँको खुट्टाहरूबाट भएर परमेश्वर आफ्नो काम गर्न चाहनुहुन्छ। तपाईँको मुखबाट भएर परमेश्वर बोल्न चाहनुहुन्छ। तपाईँका आँखाहरूबाट भएर परमेश्वर हेर्न चाहनुहुन्छ। के तपाईँका शरीरका अङ्गहरू परमेश्वरको कामको लागि, परमेश्वरमा समर्पण गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? परमेश्वर तपाईँबाट भएर काम गर्न चाहनुहुन्छ। तपाईँमा परमेश्वर जिउन चाहनुहुन्छ। पावलले भनेको छ, म त ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। तपाईँ र म भित्र ख्रीष्ट जिउनु पर्दछ।
जब हामीले येशू ख्रीष्टलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा जिउन दिन्छौँ, परमेश्वरले आफ्नो काम हामीबाट भएर गर्नुहुनेछ। के तपाईँ आज बिहान परमेश्वरको कामको लागि, उहाँको महिमाको लागि आफ्ना शरीरका अङ्गहरू, तपाईँको आफ्नो जीवन समर्पण गर्नको लागि तयार हुनुहुन्छ? आउनु सबैले आफ्ना आँखा बन्द गरौँ, छोटो प्रार्थना गरौँ। आज बिहान हामीले जुन वचन सुनेका छौँ, परमेश्वरले तपाईँ र मलाई ठुलो जिम्मेवारी दिनुभएको छ। मानिसहरूको तर्फबाट परमेश्वरसँग बोल्ने जिम्मा पनि परमेश्वरले तपाईँ र मलाई नै दिनुभएको छ। अनि परमेश्वरको तर्फबाट मानिसहरूसँग बोल्ने जिम्मा पनि परमेश्वरले तपाईँ र मलाई नै दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीलाई विश्वास योग्यतापूर्वक पुरा गरेको परमेश्वर चाहनुहुन्छ। प्रभु आत्मा हुनुहुन्छ। संसारमा काम गर्नको लागि उहाँलाई शरीर चाहिएको छ। अनि तपाईँको शरीर आज परमेश्वरले माग्दै हुनुहुन्छ। के परमेश्वरको कामको लागि तपाईँको आफ्नो शरीर, शरीरका अङ्गहरू समर्पण गर्नको लागि तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, सबैले आफ्नो मुख खोलेर आवाजहरू निकालेर प्रभुलाई धन्यवाद सहित प्रार्थना गरौँ। आज बिहान हामीले जुन वचन सुनेका छौँ, जुन जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो जिम्मेवारीलाई विश्वास योग्यतापूर्वक पुरा गर्ने सेवक सेविकाहरू, परमेश्वरका मानिसहरू तपाईँ र म बन्न सकौँ भनेर प्रार्थना गरौँ। साथै प्रभुमा आफै आफैलाई समर्पण गरौँ। आज प्रभुलाई भनौँ, प्रभु मेरा यी शरीरका अङ्गहरू आज म तपाईँमा समर्पण गर्दैछु। मेरा शरीरका अङ्गहरूबाट भएर प्रभु तपाईँले आफ्नो काम गर्नुहोस्। यस पृथ्वीलाई तपाईँ बचाउन चाहनुहुन्छ, पृथ्वीका मानिसलाई तपाईँ बचाउन चाहनुहुन्छ, त्यो काम तपाईँले मबाट भएर गर्नुहोस्। आउनुहोस्, सबैले आफ्नो मुख खोलौँ, प्रभुलाई धन्यवाद सहित हामी यो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। जीवित परमप्रभु महान सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई म धन्यवाद चढाउँदछु। तपाईँको महान अनुग्रहको लागि, तपाईँको प्रेम, तपाईँको दया, तपाईँको कृपाको लागि प्रभु धन्यवाद चढाउँदछु। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक महान परमेश्वर, तपाईँ मेरो राजा, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो उद्धारकर्ता, तपाईँले ओ प्रभु मेरो लागि जे गर्नुभएको छ यसको लागि तपाईँलाई धन्यवाद। अब तपाईँले मलाई जुन जिम्मेवारी दिनुभएको छ यस जिम्मेवारीलाई विश्वास योग्यतापूर्वक पुरा गर्नको लागि प्रभु अनुग्रह गर्नुहोस्। यिनै प्रार्थना आज तपाईँको नाउँमा चढाउँदछु प्रभु। धन्यवाद येशू। हालेलुया, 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 हालेलुया। प्रभु धन्यवाद छ तपाईँलाई आज बिहानको वचनको सेवकाईमा तपाईँले दिनुभएको आशीर्वादको लागि। तपाईँले हामीलाई त्यो मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद। मुक्ति पाएको, अनन्त जीवन पाएको यो जीवनमा जिउने बेला जुन हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्नेछ, मानिसहरूको कुरालाई लिएर तपाईँसँग बोल्ने जिम्मेवारी, प्रार्थनामा तपाईँसँग बोल्ने जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्नेछ। तपाईँको तर्फबाट मानिसहरूसँग प्रचारमा बोल्ने जिम्मेवारीलाई पनि हामीले पुरा गर्नु परेको छ। यी जिम्मेवारीहरूलाई विश्वासयोग्यतापूर्वक पुरा गर्नको लागि प्रभु हामीलाई तपाईँले प्रयोग गर्नुहोस्। प्रभु प्रार्थना चढाउँदछु। धन्यवाद। हाम्रा शरीरका अङ्गहरूलाई तपाईँले चलाउनुहोस्, प्रयोग गर्नुहोस् तपाईँको आफ्नो सेवाको लागि, तपाईँको आफ्नो कामको लागि, तपाईँको आफ्नो महिमाको लागि। धन्यवाद सारो कुराको लागि। धन्यवाद, धन्यवाद। वचन अनुसार जिउनको लागि अनुग्रह गर्नुहोस्। मुक्तिदाता विजय येशू प्रभुको नाउँमा धन्यवाद।